इन्द्रको छाता, हाम्रो इंद्रजिको छाता जस्तो रहेको छ। के हो चाहिँ मैले चाहिँ थाहा भएन, तर यहाँ कोरियामा चाहिँ विशेष गरेर अनौठा अनौठा चिजहरू के यो बनाउने के कसरी जाने गर्ने, यहाँको टेक्निक लगानी कसरी लाउँछन् मलाई पनि एक्चुली थाहा छैन। हेर्नु यहाँ तल बसे जस्तो मलाई डर लाग्यो यहाँनिर त, यो काठको पुल हो कि यो पुरै हल्लिरहेको छ त है दाजु, खतरा। यो कर्णालीभन्दा पनि लामो पुल के सन्दाई। Hello guys, welcome back to Big Sansar. हामी आज यहाँ केही डिफ्रेन्ट खालको भ्लग ल्याउने किसिमले हामी यहाँ आज तपाईँलाई बाहिर घुम्न लागेको छौँ। मेरो यहाँ
यो चाहिँ
अलिकति गिम्बलमा ब्याट्री सिद्धिएको हुनाले
सुरक्षाको निम्ति सुरक्षाको नियम पालन गर्नुहोस् भनिन्छ।
मैले
यो
तपाईँलाई यो गिम्बलबाट राम्ररी देखाउन सकिनँ, त्यस हुनाले हल्लिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एउटा हामी यो भर्याङ जस्तो अथवा पुल जस्तो भनौँ, यसमा चढिरहेका छौँ। यसबाट तपाईँले एकदमै राम्रो सौन्दर्य देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो सानो दाइ, हेलो सानो दाइ, उहाँलाई देख्न सक्नुहुनेछ।
हाई हेलो
लामो रहेको छ। यसमा हामीले पुरै घुमेर यहाँबाट उतापट्टि रहेको यो समुद्रहरू पनि देख्न सक्छौँ, हरियाली वन जङ्गलहरू पनि एकदमै सुन्दर ठाउँ छ। तपाईँहरू पनि घुम्न सक्नुहुनेछ। यो नेजाङ जाने बाटोमा बिचनिर पर्दछ। आज छुट्टीको सदुपयोग गरौँ भनेर हामी सबै दुईजना भएर आफ्नै बाइकमा घुम्न आएका हौँ। अलि पर यो ठडेको जस्तो देखाएको छ। यो चाहिँ हाम्रो त्यहाँ पार्क रहेको छ। अहिले हामीले मैले लिएर जाने एकदिनपछि घुमाउनको लागि। अनि अलि पर तपाईँले त्यहाँनिर एकदम सुन्दर डेकोरेसन गरेका मूर्तिहरू पनि रहेका छन्। त्यहाँ तपाईँले मैले अवश्य नै घुमाउन लानेछु। अहिले चाहिँ मैले तपाईँले यहाँबाट सबै समुद्रहरू देखाउने प्रयास गर्नेछु। यहाँबाट एकदमै राम्रो रहेको छ। हाम्रो सानो दाइ पनि यहाँ रमणीय दृश्यहरू हेरेर रमाइलो लिनुभएको छ। छङ्गुसा भन्ने ठाउँमा रहेको छ। यहाँ हामी बसेर हेर्न सक्छौँ मजाले। यहाँबाट एकदम सुन्दर देखेको छ। तल्लोपट्टि बाटो देख्न सक्नुहुन्छ यो ठाउँ। अनि यहाँ त पहाडहरू माथि जान सकिन्छ यहाँबाट। यहाँबाट तपाईँलाई मैले यताको दृश्य देखाएको छु। एकदमै एकदमै राम्रो छ। तपाईँहरू घुम्न सक्नुहुनेछ यहाँ।
अलिक चिम्रो हुन्छ क्या फोटो खिच्दाखेरि खास।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहाडहरू, हो त्यहाँ बिचमा पनि गाडी रहेको छ। अनि यहाँ फोटो खिच्ने कार्यक्रम सुरु गर्न आएको दाइले। ल गाइज भनिदिनु नि त सबैलाई।
Hello guys, how are you?
हाम्रो दाजुलाई फलो गरे पनि हुन्छ है। यहाँनिर ठ्याक्क ठ्याक्क लाएर त्यो टाइपको छ। यहाँबाट कल्पना नगरौँ कति तल कति यस्तो उचाइमा छ क्या यो। हेर्नु है, यस्तै उहाँ तलबाट टर्निङ हानेर ठ्याक्क घुमेर ताहा त्यहाँबाट पनि ठ्याक्क देखाएर यस्तो छ। अब यहाँबाट माथिसम्म जाउँ है, फलो गर्दै कहाँसम्म पुगिन्छ हेरौँ। तपाईँलाई केही मैले नयाँ चिज देखियो भने अवश्य नै देखाउने प्रयास गर्नेछु। ल साथीहरू, यो पनि चिन्नु है, यो चाहिँ के को दाना हो, गेडा हो, मलाई चाहिँ थाहा भएन, तपाईँहरूले चिन्न सक्नुहुन्छ। यो चाहिँ मैले नयाँ चिज देखेँ है। यो पक्का झुसिलगिरो जस्तो छ कि के हो समथिङ थाहा भएन।
कटस हो नि त, कटस कटस फार्म।
ल हाम्रो दाइले कटुस भन्दै हुनुहुन्छ है, तपाईँले कटुस हो कि पटुस हो के हो चिन्नु है। हामी चाहिँ आएका छौँ यहाँ के नयाँ देखेका छौँ। यहाँ इन्द्रको छाता, हाम्रो इंद्रजिको छाता जस्तो रहेको छ। के हो चाहिँ मैले चाहिँ थाहा भएन, तर यहाँ कोरियामा चाहिँ विशेष गरेर अनौठा अनौठा चिजहरू के यो बनाउने के कसरी जाने गर्ने, यहाँको टेक्निक लगानी कसरी लाउँछन् मलाई पनि एक्चुली थाहा छैन। हेर्नु यहाँ तल बसे जस्तो माथि चाहिँ यो फराकिलो छाता जस्तो गराएका छन्, सिसाको छ, धेरै रमाइलो छ। यो जङ्गलको बिचमा छ है, हेर्नु सबैले। यहाँ तपाईँले म्याप पनि हेर्न सक्नुहुनेछ। यहाँ खानपुङ नामु भनेर देखाएको, नेजाङ दानफुङ भनेर भनेको छ। यहाँबाट बस्ने प्रतीक्षालय जस्तो रहेको छ। हेर्न सक्नुहुन्छ कस्तो किसिमको अनौठो अनौठो चिजहरू यहाँ बनाउँछन्।
अब हामीले फलो गर्दै अलिकति परसम्म हामी हिँड्छौँ। फलो गर्दै तपाईँलाई मैले लानेछु र केही चिज नयाँ देख्यो भने अवश्य नै यो मेरो ब्लगमा समावेश गर्ने प्रयास गर्नेछु। ल तपाईँले क्यामेरालाई फलो गर्न साथ नछोड्नु होला। ओ त्यहाँ परपट्टि तपाईँले फेरि अर्को पार्क देख्न सक्नुहुन्छ बाटामा। यहाँनिर म दासीसँगै आइरहेको छु। अलिकति क्यामेराहरूले डिस्टर्बेन्स हुनसक्छ, त्यसको लागि माइन्ड नगर्नु होला, किनकि अब यो गिम्बलको ब्याट्री चेक गरेन आउँदाखेरि अनि बर्बाद भएको नि त हो। त्यही भएर यहाँ अब कोरियनहरूको अर्को चमत्कारी जङ्गलको बिचहरूमा बनाएका अब के के बनाएका छन् यहाँ, अब घुम्दै जाउँ हेर्दै जाउँ होइन। ए लीला गर्छन् यिनीहरूले के अरे। यहाँ हेर्नु तपाईँलाई देखाउँछु म, यहाँ देख्न सक्नुहुन्छ यो के हो कुन्नी समथिङ खै खै के के बोरा सोरा हो कि के हो, खै बोरा जस्तो पनि समथिङ के हो लगाएर गराएका छन्। यति सुन्दर छ हेर्दाखेरि मनै छुने जस्तो के टाइपको छ होइन दाजु? तपाईँलाई त्यस्तो फिल हुन्छ के?
हजुर हो,
अब यो यसको बारेमा केही भन्नु छ भने भन्न सक्नुहुन्छ?
मेरो विचारमा चाहिँ यो एउटा फुलको चित्र जस्तो लाग्छ, त्यो स्टाइलमा बनाएको। तलबाट उम्रिएर पछि पात जमिनमा जाने फुल हुन्छ एउटा, नाम चाहिँ ठ्याक्कै मलाई पनि आएन।
हजुर हजुर।
त त्यसैलाई आधार मानेर त्यही फुलको रूपमा चाहिँ दिन खोजेको हो जस्तो लाग्यो।
ए पक्कै न पक्कै केही न केही सन्देश त दिएको होला। ठिकै छ, यो तपाईँलाई मैले अझै यसको ब्याकग्राउन्ड पनि देखाइदिन्छु है एक फेर। चाहिँ माथिपट्टि यहाँबाट यस्तो गराएर गराएको छ। यो वरिपरि सबै जङ्गल रहेको छ। अनि तपाईँलाई मैले तलपट्टि देखाएँ पक्कै पनि। अनि यो सल्लाहका बोटो हुन् कि समथिङ के रहेको छ वरिपरि। रमाइलो छ, जस हेर्न लायक छ। बाटोमा यहाँ मान्छेहरू धेरै पनि आउने गर्दछन्। यहाँ अलिकति शान्त ठाउँ रहेको छ, जस कारणले गर्दाखेरि हामीले यसमा यहाँ आएर केही मनसित मनका कुराहरू भन्छ नि, त्यस्तो टाइपको केहीहरू गर्न पनि पाइन्छ। My lord हेर्नुहोस् त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यस्तो सुन्दर चिजहरू लोभ्याउने खालको रहेको छ।
हल्लिन्छ पनि के
My lord डर लाग्यो यहाँनिर त, यो काठको पुल हो कि यो पुरै हल्लिरहेको छ त है दाजु।
यो अलि हल्लिएको छ,
खतरा छ त यहाँ त, रमाइलो पनि छ, अलिकति मनमा डर पनि छ, यो कता कता हल्लिएको अनुभव जस्तो भइरहेको छ।
हामी अलि अगाडि जा, अलि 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 फास्ट गरौँ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ तुइजी मासी भनेर नदौड्नुहोस् भनेर लेखेको छ। त्यही भएर यहाँ यो कारणले गर्दा पनि देख्न सक्नुहुन्छ यो अनौठो कुन्नी के हो, मलाई त गिटार टाइपको जस्तो लाग्यो, फ्रेम जस्तो लागिरहेको छ।
गिटारै हो
माथिपट्टि पनि देखाएको छ। यहाँ तपाईँलाई अलिकति म जुम हुन्छ नि, जुम बनाउनु कोसिस गर्नेछु। यहाँ गिटार जस्तो रहेको छ के अरे समथिङ के हो, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्लियरली। अनि यतापट्टि यो चाहिँ अर्को समथिङ के चिज देखाएको छ। यहाँ हामीले समाजमा भन्दा धेरै बाहिरका चिजहरू पनि रहेका छन् यहाँ। के हो के हो खै, यो चाहिँ के हो खै, अब तपाईँले चिन्नुहुन्छ जान्नुहुन्छ भने तपाईँले एन्सर दिन सक्नुहुनेछ है। अनि यहाँ विश्राम गर्ने ठाउँ पनि रहेको छ, तपाईँले मजाले सुत्न पनि सक्नुहुनेछ। यस्तो ठाउँ बनाइदिएको छ जङ्गलको बिचमा। अनि अलि परपट्टि अघि नै मैले तपाईँलाई पुलको माथिबाट देखाएको त्यो चुचुरो टावर जस्तो थियो, त्यो देखाउन गइरहेको छु। अनि यो काठको रुख हो, यो चाहिँ कृत्रिम बनाएको, तपाईँले देख्न सक्नुहुनेछ। यो कृत्रिम बनाएको बुट्टा भरेर बनाएको छ चट्ट, तपाईँले देख्न सक्नुहुन्छ। अघि मैले माथि पुलमाथिबाट देखाएको यो खै यो के को टुप्पोको जस्तो छ कि एन्टेना राखे जस्तो छ माथि, हेर्दाखेरि राम्रो छ। अनि यहाँ तपाईँले धारा पनि देख्न सक्नुहुनेछ, धाराबाट पानी आएर पानी खान मिल्छ यहाँ। अब चाहिँ तपाईँलाई यहाँ मैले अलिकति फुलबुट्टाको जस्तो यहाँ देख्न सक्नुहुनेछ।
यहाँ त छेउमा।
यो सेतो सेतो फुल देख्न हो नि, यो चाहिँ कृत्रिम है, यहाँ बनाएको हो, यो फलामको होला सायद यो बनाएको। यसमा अब हामी एकछिन फोटो खिच्छौँ, त्यसपछि हामी लाग्ने प्रयास गर्नेछौँ र हाम्रो अगाडिको यात्रा सुरु हुनेछ। र यहाँ तलपट्टि तपाईँको यहाँ देख्न सक्नुहुनेछ तल्लोपट्टि ग्राउन्ड जस्तो चारैतिर हेरेर यस्तो मैदान जस्तो टाइपको यस्तो देखाइएको छ।
यो त के हो पानी
अनि यो के होला साँच्चै? ए पानी पनि जम्मा भएको छ, बुझ्न सकेको छैन है मैले चाहिँ।
यो होइन, यो त पानी परेर जम्मा भएको।
पानी परेर जम्मा भएको यो सायद आकाशको पानी परेर जम्मा भएको भन्ने सुन्नमा आइएको छ। अनि एउटा ढुङ्गाको चाहिँ भकुन्डो स्टाइलको पनि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ त्यहाँनिर आज म चाहिँ यो मोबाइलमा धेरै स्क्रिन हल्लेको कारण मेरो गिम्बल बिग्रेको भन्ने कि के भन्ने हो, चार्ज गरेर नै आउँदाखेरि अनि त्यो कारणले हो।
अब तपाईँले भनेपछि जाँदाखेरि खिच्न मिलेन होइन?
ब्याट्री डाउन भइदियो नि त, कस्तो ऱ्याक भइदियो।
यो कति टाइम सिलजाङसान छोका खोङवन